नमस्कार अनि हार्दिक स्वागत छ। म कुसुम बज्राचार्य, सञ्चारकर्मी, जनमत पार्टीबाट उपमेयरको उम्मेदवारीमा यहाँ समक्ष उम्मेदवारी दिएको छु र जनतालाई सुसूचित समाज निर्माण गर्नको लागि, जनजीवनलाई सहज र सफल बनाउनका लागि, सशक्त र समृद्ध बनाउनकै लागि मेरो उम्मेदवारी रहेको छ र जनमत पार्टीको चिन्ह रहेको छ लाउड स्पिकर हर्न माइक हो र यसमा तपाईँले आफ्नो अमूल्य भोट दिएर हामीलाई जिताउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। वरिष्ठ सञ्चारकर्मी वासुदेव अमात्यज्यू मेरो अगाडि हुनुहुन्छ र म सञ्चारकर्मी कुसुम बज्राचार्य उहाँसँग हामी जनमत पार्टीबाट उम्मेदवारी दिएका छौँ र यस पार्टीलाई चिनारी गर्नकै लागि यहाँ हामी आएका छौँ र यो जनमत पार्टीको चाहिँ सशक्त नेतृत्व लेभलको संस्थापक अध्यक्ष हुनुहुन्छ डाक्टर सीके राउत र सीके राउत चाहिँ युएसबाट नेपालमा आफ्नै जनताको लागि केही गर्नुपर्छ भनेर कन्ट्रिब्युट गर्नकै लागि उहाँ आउनुभएको छ र उहाँलाई हामीले सञ्चारकर्मी भएर हामीले आफ्नो तर्फबाट साथ दिएका छौँ। अब हामीलाई चाहिँ तपाईँले साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा हाम्रो यो बहस कार्यक्रम छोटो मिठो रूपमा यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छौँ। डाक्टर सीके राउतलाई डाक्टर वासुदेव अमात्यज्यू एक वरिष्ठ आर्थिक समाचार पत्रिकाका 2038 सालदेखिको वरिष्ठ सञ्चारकर्मीले किन अपनाउनु भयो होला त? के योभन्दा पहिला उहाँलाई अन्य पार्टीहरूको सँगको उठबस जति भए पनि उहाँहरूले उहाँलाई चाहिँ अनुरोध गर्नुभएको छैन होला त? अवश्य पनि छ, तर समय र संजोग आउनुपर्छ कुनै पनि कुराको संयोग मिल्नको लागि, कुनै पनि कुराको मेल खानको लागि। त्यसैले डाक्टर सीके राउतको यो पार्टीलाई सशक्त बनाउनको लागि मधेसबाट सशक्त बन्दै का उपत्यका भित्रिन खोजेको यस पार्टीलाई हामीले साथ दिएका छौँ। अब म यो कुसुम बज्राचार्य यस छोटो मिठो हाम्रो चाहिँ बहस कार्यक्रममा दाईलाई स्वागत गर्न चाहन्छु। दाई, तपाईँलाई स्वागत छ।
धन्यवाद कुसुमजी, तपाईँ उपमेयरमा आउनुभएकोमा यसको मलाई धेरै खुसी लागेको छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँको मनको इच्छा पुरा होस्, तपाईँले जित्नुहोस् र समाजलाई सेवा गर्ने मौका पनि पाउनुहोस्, मेरो यही इच्छा छ।
हजुर।
अब मेरो विषयमा भन्नुपर्दा मेरो लागि त यो नयाँ क्षेत्र नै भयो, तर पनि मैले पनि केही विचार लिएर नै म यसमा आएको छु। अब मेरो मत चिन्ह हो माइक नै हो है। यो माइक हेरेर तपाईँहरूले मलाई भोट दिनुभयो भने मैले पनि तपाईँहरूको सेवा गर्ने मौका पाउनेछु। अब कुसुमजीले भन्नुभएको जस्तो तपाईँको धेरै राजनीतिक क्षेत्रमा पनि पहुँच भएको र सबैसँग सम्बन्ध भएको हुनाले तपाईँले पहिले किन यो राजनीतिमा आउनु भएन र अहिले डाक्टर सीके राउत जस्तो एउटा बाँकी नेतालाई तपाईँले किन तपाईँलाई उ गर्नुभयो भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यो उहाँको सही प्रश्न थियो र म त्यसको उत्तर दिन चाहन्छु। एउटा कुरा त म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालको राजनीतिमा स्ट्रक्चरल चेन्ज भन्छ, आमूल परिवर्तन, जुन आमूल परिवर्तन जनताले प्राप्त गर्न खोजेको हो र जुन आमूल परिवर्तनबाट जनताको सुख र समृद्धि हुन्छ, त्यो कुरा अहिलेका वर्तमान नेताहरू कसैले पनि दिन सकेनन्। यद्यपि वर्तमान नेताहरूमा पनि दिग्गज दिग्गज नेताहरू मैले देखेको छु, उहाँहरू कर्मठ पनि हुनुहुन्छ, तर राजनीतिक एउटा नेटवर्किङ उहाँहरूको आफू मात्रै सत्तामा आइराख्ने जुन नेटवर्किङको व्यवस्था उहाँहरूले मिलाउनु भयो ठुला पार्टीहरूले, ती ठुला पार्टीहरूले आफ्नो हातबाट शक्ति एटा पावर अरूलाई दिनै नदिने त्यो उनीहरूको विचार रहेको छ। र यो विचार तोड्नको निमित्त सीके राउत जस्तो बाघी नेताहरू स्ट्रक्चरल चेन्ज गर्नको निमित्त नेपालको पोलिटिकल स्ट्रक्चरल चेन्ज गर्ने, इकोनोमिक स्ट्रक्चरल चेन्ज गर्ने उहाँको जुन विचार यो जनताहरूलाई दिएको छ त्यो मलाई चित्त बुझेको हुनाले मैले उहाँलाई साथ दिएको हुँ। र यो नभइकन पनि देशको परिवर्तन हुँदैन। अबको सङ्घर्ष भनेको हामीले नेपालको राजनीति र आर्थिक स्ट्रक्चर त्यसलाई परिवर्तन गर्नु नै हो।
हजुर। अनि दाइ, यो जुन अहिले चाहिँ नि हाम्रो नेताहरूले एउटा आफ्नो मोनोपोली गरिरहेको छ, जुन सबैतिर आइरहेछ, चितवनमा चाहिँ प्रधानमन्त्री स्वयंले गएर चाहिँ प्रचण्डज्यूको चाहिँ छोरी रेणु दाहाललाई चाहिँ जिताउनको लागि यस्तो मोनोपोली गरिरहेको छ। चितवनवासीले चाहिँ इन्कार गर्दा गर्दै चाहिँ नो भन्दा भन्दै पनि जबरजस्ती रूपमा चाहिँ त्यो चाहिँ नि चितवन जिल्लाको मेयरमा चाहिँ रेणु नै आउनुपर्ने भन्ने एउटा सेन्समा चाहिँ नि न्युज बनिरहेको छ। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो, धन्यवाद कुसुमजी, यो पनि धेरै महत्त्वपूर्ण कुरा हो। मैले अघि नै भने, नेपालको राजनीतिमा नेताहरूले राणाकालीन शासनमा जस्तै आफूलाई आफ्नो अटोक्रेसी स्थापित गर्नको निमित्त यो निर्वाचन व्यवस्थालाई नै गलत गर्दै मोनोपोली ढङ्गले निर्वाचनमा भाग लिन आइराखेका छन् र उनीहरू आफ्ना आफ्ना व्यक्तिहरूलाई, आफ्ना आफ्ना हित गर्ने मान्छेहरूलाई मात्रै राजनीतिमा ल्याउन चाहन्छन्। त्यसकारण यो हस्तक्षेप गरिएको हो। तर म प्रचण्डजीलाई मात्रै भन्दिनँ, प्रचण्डजी जस्तै धेरै नेताहरू छन् जसले आफन्त आफन्तहरूलाई मात्रै जिताएर सत्तामा स्थापित गर्न चाहन्छन्। त्यसकारण यो प्रक्रियालाई परिवर्तन गर्नको निमित्त नै पोलिटिकल स्ट्रक्चरल चेन्ज गर्नुपर्छ भन्ने मैले भनेको हुँ। र यो पोलिटिकल स्ट्रक्चरल चेन्ज गर्न एकजना व्यक्तिले सक्दैन, यसको निमित्त पनि बहुमत नै चाहिन्छ। त्यसको लागि सीके राउतजीले कोसिस गरिराख्नु भएको छ, त्यसमा हामीले साथ दिनु जरुरी छ। किनभने उहाँ जनताको पक्षमा छन्, उहाँ कुनै तराईलाई टुक्राउने उस विचारमा उहाँ हुनुहुन्न। उहाँले देशको समावेशीकरण गरिकन देशलाई परिवर्तन गरौँ भनेर उहाँले सोचाइराख्नु भएको छ। यसलाई जनताले साथ दिनु जरुरी छ।
हजुर, कुनै पनि मुलुकको सर्वाङ्गीण विकासको लागि आर्थिक क्रान्ति हुनु जरुरी छ। आर्थिक क्रान्तिबाट नै उद्योग सबलीकरण हुन सक्छ, समृद्ध हुन सक्छ देश भन्ने कुरा चाहिँ यो दाइले भन्नुभयो। र डाक्टर सीके राउतले एकपटक चाहिँ नि मधेसलाई छुट्टै राज्य चाहिँ राज्य हुनुपर्छ र सम्पूर्ण स्थानीय तहदेखि माथिल्लो लेभलसम्म चाहिँ सङ्घीय राज्यकै रूपमा चाहिन्छ भन्ने जुन आवाज निकाल्यो, सो आवाज निकाल्दाखेरि उहाँ जेल पर्नुभएको थियो। भनेपछि यस विषयमा चाहिँ दाइको ध्यान आकर्षण के गर्नुहुन्छ?
हो, धन्यवाद कुसुमजी। यो त धेरै जसो कुरा त म के ठान्दछु भने सीके राउतजीको भावनालाई नबुझेर उहाँले गर्नु खोज्नुभएको राजनीतिलाई उहाँले पनि बुझाउन नसकेर हो वा नेताहरूको यो नेटवर्किङ प्रोग्रामले गर्दाखेरि उहाँ कोही सबल मान्छेहरू आयो भने त्यसले देशलाई सिद्ध्याउँछ, आफ्नो पार्टीलाई सिद्ध्याउँछ भन्ने मनसायले पनि होला। यी सबै कारणहरूले गर्दाखेरि उहाँलाई चाहिँ नि जेलमा हालेको हो र उहाँलाई देश टुक्राउने व्यक्ति भनेर आरोप लगाएर उहाँलाई दबाउन खोजेको त्यसै मलाई लाग्छ।
हजुर, अब आर्थिक क्रान्ति गर्नकै लागि, यो चाहिँ नि स्ट्रक्चरल चाहिँ चेन्ज गर्नकै लागि डाक्टर सीके राउतको एजेन्डासहित हामी उपस्थित भएका छौँ र यसमा चाहिँ दाइको भ्यूबाट चाहिँ हाम्रा सम्पूर्ण पार्टीका शुभचिन्तकहरूलाई अनि वरिष्ठ सञ्चारकर्मीको हैसियतमा चाहिँ तपाईँका सम्पूर्ण शुभचिन्तकहरूलाई हाम्रो यस पार्टीको एजेन्डासहित यहाँले चाहिँ के शुभचिन्तकबाट के कस्तो आशा राख्नुभएको छ र सम्पूर्ण शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद कुसुमजी। अब शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले देश र देशको निमित्त र देशको निमित्त नेताहरूलाई बारम्बार मन दिएर देश विकास गरोस् भनेर जनताहरूले साथ दिएका हुन्। यो ठुलो साथ राजनीतिक क्षेत्रमा जनताहरूले यो अमूल्य योगदान दिएकै हो। म यस्तो अमूल्य योगदान दिने जनताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तर यी जनताहरूको भावनालाई कुठाराघात गर्दै, उनीहरूको भावनालाई मिच्दै नेताहरूले आफ्नै किसिमले राज्य सत्ता सञ्चालन गरेको हुनाले यो मेरो लागि दुःखको कुरा हो। म जनतालाई के भन्न चाहन्छु भने अब प्रशिक्षित हुनु पर्यो। जनताहरू पनि, नेताहरू तपाईँहरूभन्दा धेरै चालाक छन्, बाठा छन्, त्यसकारण उनीहरू सम्पन्न भए। हामी जनता धेरै सोझा छन्, सादा छन्, हामीले आत्मसमर्पण तुरुन्तै गर्छौँ। यो सबैले गर्दा हामी पछाडि पऱ्यौँ। अब जुन हामीले नेताहरूले मात्रै देश बिगार्यो भनेर नभनौँ, नेताहरूले देश बिगार्नेमा भूमिका अवश्य खेलेको छ। अब त्यो उनीहरूलाई देश बिगार्ने मौका पनि हामीले नै नदिउँ। हामी आफै सशक्त भएर हामी आफैले क्रान्ति गरेर यी नेताहरूलाई सत्ताबाट च्युत गर्नुपर्छ र अनि मात्र देशमा परिवर्तन आउँछ भन्ने मैले आशा राखेको छु।
हजुर, सुसूचित समाज हुन जरुरी छ, अब जनता जाग्न जरुरी छ, त्यसैले खबरदारी गर्न छ, पहरेदारी गर्न जरुरी छ। अवश्य पनि देशमा जनता नै नजागे देश कसरी जाग्छ भन्ने सेन्स दाइले दिनुभयो। अब आचार संहिताको बारेमा दाइसँग म छोटो जानकारी लिन चाहन्छु। निर्वाचन आयोगले आचार संहिता राख्न जान्यो, तर त्यसलाई कार्यान्वयन र पहल गर्न र सजाय गर्न चाहिँ जानेको छैन भन्ने कुरा प्रष्ट देखिन्छ। राज्य सञ्चालक नेताहरूले नै, राज्य सञ्चालकले नै सो आचार संहिताको नियम पालना नगरेपछि अवश्य पनि त्योभन्दा तलका तल्लो लेभलमा चाहिँ पार्टीबाट चाहिँ भर्खरै उम्मेदवारी दिएकाहरूले त कसरी चाहिँ आचार संहिता पालन गर्ला त? यस विषयमा आचार संहिता भनेको के हो, यो विषयमा जनताहरूले अझ पनि जान्न सकिसकेका छैनन्। दसैँ जस्तो चुनाव आएपछि दसैँ जस्तो चाहिँ मान्न पर्छ भन्ने सेन्समा जनता ओर्लिएको छ। दसैँ जस्तै गरेर एक अर्कामा शुभकामना सेयरिङ गर्ने, खानपिनमा बोलाउने, पाहुना पासालाई बोलाएर खुवाउने, अब चुनावभन्दा अगाडि नै यति रमाइलो रमझमको तामझाम जनता माझमा, रिलेटिभ आफन्त माझमा यो चाहिँ शुभकामना सेयरिङको, आदान प्रदानको सेयरिङको चाहिँ क्रम बढ्दो देखिन्छ, तामझाम देखिन्छ। तर दसैँ जस्तो भएको चुनावी माहौललाई दशामा परिणत गराउने कन्सेप्टमा आचार संहिताले चाहिँ घाँटी न्याक्न चाहेको जस्तो लाग्छ। किन भन्दा आचार संहिता भन्ने बित्तिकै हुल गर्न नहुने, मान्छे जमाउन नहुने, तुल ब्यानर बोकेर झन्डा बोकेर हिँड्न नहुने, त्यसपछि चाहिँ बाजा बजाउन नहुने, जय जयकार गर्न नहुने, मुर्दाबाद भन्न नहुने, जिन्दाबाद भन्न नहुने, अनि भोट कसरी माग्ने त दाइ? त्यसो भए भोट चाहिँ कसरी माग्ने? म उम्मेदवारी भएँ भनेर के एसएमएस गरेर फोन गरेर मात्रै भोट मागेर हुनेवाला छ अहिले? होइन। यहाँ झन्डा पनि बोक्न पाउनुपर्छ, यहाँ आवाज पनि दिन पाउनुपर्छ, एक अर्कामा सेयरिङ पनि गर्न पाउनुपर्छ, बोलबोलामा खुवाइ पियाइ पनि गर्न पाउनुपर्छ। अनि त्यसपछि यहाँ चुनावी माहौल दसैँ हुनु पर्यो, दशा हुनु भएन। एकअर्कामा ईख ईर्ष्या द्वेष वैमनस्य चाहिँ वैचारिक भावना चाहिँ उत्पन्न गराएर बोलबोला नै नहुने गरेर एउटा पार्टीको मान्छेले अर्को पार्टीमा उठ्ने बित्तिकै बोलचालै बन्द हुने माहौल बनाउने कि दसैँ जसरी चाहिँ नि सेयरिङको माहौल बनाउने भन्ने कुरामा आइरहेको छ अहिले। यो आचार संहिताकोले चाहिँ नि मिडियामा चाहिँ नि विज्ञापन गर्न नपाउने, अनि कुनै पनि पार्टीको विषयमा पार्टीको नाम अङ्कित गरेर न्युज बनाउन नपाउने, चाहिने नचाहिने यस्ता चाहिँ कुरामा चाहिँ नि मिडियालाई पनि आचार संहिता लगाइएको छ। दाई वरिष्ठ हुनुहुन्छ, यस विषयमा आचार संहिताको विषयमा निर्वाचन आयोगलाई सन्देश के दिन चाहनुहुन्छ र सञ्चार मन्त्रालयले कस्तो नियम बनाइदियो भने चाहिँ देश र जनताको जुन चुनावी दौडलाई संयमता मित्रताको भावमा चाहिँ हामीले परिणत गर्न सक्छौँ होला?
धन्यवाद कुसुमजी, यो पनि महत्त्वपूर्णै प्रश्न हो। तर म के भन्न चाहन्छु भनेदेखि निर्वाचन आयोग एकमात्र यसमा जिम्मेवारी छैन। निर्वाचन यो आयोगलाई सञ्चालन गर्ने सरकारी निकायहरू छन्, ती निकायहरू पनि त्यतिकै जिम्मेवारी छन्। सबैले आफ्नो आफ्नो जिम्मा पुरा गर्न सके यहाँ चाहिँ प्रजातन्त्र आयो भनेर हामीले अनुभूति गर्न पाउने हो। यो प्रजातन्त्र त आयो, लिखतमा मात्रै आयो, कागजमा मात्रै आयो, संविधानमा मात्रै आयो, तर यो कार्यान्वयनमा आएको छैन। त्यसैले अहिले सबै विसङ्गतिहरू देखा परेको छ। यो विसङ्गतिहरू तोड्नको लागि नै हामीले सङ्घर्ष गर्नु परेको छ। हामी निर्वाचन आयोगलाई मात्रै हामी दोष नदिउँ र जनतालाई पनि हामीले के भन्न चाहन्छौँ भने गलत प्रक्रियाबाट केही कुराहरू आइराखेको छ भने त्यसको विरोध गर्नु पनि जान्नु पर्यो। विरोध गर्न जानेन भने गाई भैँसीले जति लत्ती खाए पनि उनीहरू चुप लाएर बस्छन्। त्यस्तै हामीले पनि नेताहरूले जति पनि हामीलाई टाउकोमा ठोके पनि हामी चुप लाएर बस्छौँ भने अवश्य पनि नेताहरूले हामीलाई कुल्चनेछन्। त्यसको प्रतिकार गर्न जान्नुपर्छ र आचार संहिता आवश्यकता त जरुरी छ। आचार संहिताको मान्ने कसले भन्दाखेरि सबैभन्दा पहिले आचार संहिता लागू गर्ने नेताहरूले नै मान्नुपर्छ। यहाँ आचार संहिता जसले लागू गर्छ उसैले तोडिराखेको छ। अब कसलाई के भन्ने ए कुरा।
अब आचार संहिता कस्तो भइदियोस् भन्ने चाहना छ दाइ?
हेर्न कुसुमजी, आचार संहिता एउटा हतियार हो जसलाई प्रयोग गर्नुको निमित्त प्रयोगकर्ताले त्यो आचार संहिता त्यो हतियारलाई राम्रोसँग चलाउन जान्नु पर्यो। आचार संहिता त त्यो हो जसले मतदातालाई चुनावी माहौललाई त्यसले संयन्त्रमा राख्छ र त्यसले चाहिँ नि शान्तिपूर्वक निर्वाचन गर्ने त्यसले अवसर दिन्छ, होइन? त्यसैको लागि आचार संहिता चाहिने हो। आचार संहिता त लागू गर्यो, तर त्यसलाई मान्नुपर्ने कुरालाई मानिदिएन। अब मान्नु पर्यो। मान्ने कसले त भन्दाखेरि आचार संहिता जसले लागू गर्छ त्यही निकायहरूले सबभन्दा पहिले लागू गर्नु।
होइन, यो आचार संहिताले भोट माग्नलाई बन्देज बनाएपछि भोट माग्ने तरिका चाहिँ कसरी त?
होइन, आचार संहिताले त्यो भोट माग्न बन्देज बनाएको होइन, यो कार्यान्वयन गर्ने पक्षले यसलाई अवरोध गर्न खोजेको हो। त निर्वाचनको सिद्धान्त अनुसार भन्ने हो भने उसले जुन आचार संहिता बनायो त्यसले कसैलाई पनि बाँझो हालेको छैन। उसले स्वतन्त्रपूर्वक उसलाई निर्वाचन मतदान दिनुको निमित्त माहौल बनाइदिएको छ। तर यो माहौल बिगार्ने एउटा हौवा चाहिँ अर्को क्रिएट भएको छ, त्यसैले यो सबै फैलिएको छ। यसमा हामी निर्वाचन आयोगलाई मात्रै भन्दैनौँ र आचार संहिता एउटालाई मात्रै जिम्मेवारी ठान्दैनौँ। आचार संहिता लागू गर्नेहरूलाई नै म जिम्मेवारी ठान्दछु। यो अहिलेको जुन किसिमको तपाईँले भन्नुभयो भने फलानु मान्छेलाई भोट दिएन भनेदेखि म सुनामी ल्याइदिन्छु, फलानु मान्छेलाई नै जिताउनुपर्छ, फलानु मान्छेलाई नजिताउनु हो भने म पैसा दिन्न तिमीहरूलाई, यी कुराहरू त निर्वाचन आयोगको सिद्धान्तभित्र त पर्दैन नि है। तर अब गर्यो भनेपछि तपाईँले कसलाई दोषी ठान्ने? निर्वाचन आयोगलाई होइन, त्यो निर्वाचन आयोगको चाहिँ आचार संहिता लगाउनेलाई होइन, आचार संहिताप्रति होइन, आचार संहितालाई प्रयोगमा ल्याउने व्यक्तिहरू नै जिम्मेवारी भएको हुनाले यो माहौल बिग्रिरहेको छ।
हजुर, अब तपाईँले भन्नुभयो जुन प्रचण्डजीले सिधै भन्नुभएको छ चितवनमा भोट नदिनेलाई भोट नदिए सुनामी आउँछ, भोट नदिए देश दुर्घटनामा पर्छ। उहाँले त एमसिसी पास नगरे पनि गर्यो भने पनि देश दुर्घटनामा पर्छ भनेको थियो। अब फेरि साइन गर्यो, फेरि अब दुर्घटनाबाट बच्यो भन्नुभएको छ। अब उहाँको दुईटा जिब्रोको कुरालाई कसरी मान्ने? अर्को आरजु देवाजीले तपाईँले भोट चाहिँ नि दिनु भएन, कङ्ग्रेसको चाहिँ मेयरलाई भोट दिएन भने, मेयरलाई कङ्ग्रेसको नेतृत्वलाई जिताउनु भएन भने पैसा पठाउने कसरी, पैसा कसले पठाउँछ सम्म भन्यो। यो के, यो दोहोरी हो, जुवारी हो या जनतालाई बच्चा सम्झिरहेको कुरा हो? हजुर चाहिँ एउटा आर्थिक पत्रकार भएको नाताले के भन्नुहुन्छ?
धन्यवाद कुसुमजी, यो गम्भीर कुरा त हो, तर के हो भनेदेखि मैले भने देशमा आफ्नो सत्तालाई हालिमुहाली गर्नको निमित्त, त्यही सत्तालाई कायम गर्नको निमित्त यो सबै कुराहरू आइराखेको हो। यो एउटा बचपना हो, उनीहरूको अज्ञानताको कारणले गर्दा हो भन्ने ठान्छु। र यो खास गरिकन म व्यक्तिगत मामला भन्छु, यो चाहिँ नि राष्ट्रिय स्तरको यो कुरा होइन, यो एकदम सानो क्षुद्र कुरा हो। यसमा हामीले ध्यान दिएर ती व्यक्तिहरूलाई केही भन्नु पनि म त्यति उचित ठान्दिनँ।
हजुर, अब ललितपुर नगरपालिकाभित्रै म ध्यान आकर्षण गर्न चाहन्छु यहाँलाई। अन्त ललितपुर नगरपालिकामा हामीले उम्मेदवारी दिउँदै ललितपुरलाई चाहिँ सबल बनाउनको लागि, समृद्ध बनाउनको लागि, सम्पदाले भरिपूर्ण बनाउनको लागि र स्वस्थ र हराभरा ललितपुर बनाउनको लागि हजुरले के कस्तो आफ्नो चाहिँ व्यक्तिगत चाहिँ तपाईँको चाहिँ लक्ष्य, संकल्प र उद्देश्य रहेको छ? ललितपुरमा जन्मिनुभयो, ललितपुरमै हुर्किनुभयो, ललितपुरलाई कस्तो ललितपुर चाहिँ नगरी बनाउन चाहनुहुन्छ?
धन्यवाद कुसुमजी, यो पनि धेरै राम्रो प्रश्न गर्नुभएको हो। तर एक व्यक्तिले चाहँदैमा, एक व्यक्तिको हातमा शक्ति हुँदैमा सबै कुरा उसले चाहेको जस्तो गर्छु भन्नु पनि भुल हुनेछ। मेरो सपना त के हो भने ललितपुर चाहिँ सांस्कृतिक धरोहरको सहर हो। यहाँ यसमा भरिपूर मल्लकालीन कलाहरूले भरपुर भरिएको सहर हो। जस्तो मल्ल राजाहरूले ललितपुर क्षेत्रलाई एकदम राम्रो, स्वच्छ र कलाले भरिपूर्ण गरेर बनाए र त्यो बेलामा आजको जस्तो वातावरण बिग्रिएको अवस्था पनि थिएन, स्वच्छ नै समाज थियो, स्वच्छ राम्रो नै थियो। अब यसरी नै यसलाई अझ सशक्त रूपमा स्वच्छ र राम्रो बनाउन म चाहन्छु। तर मैले यो भन्ने बित्तिकै यो म पुरा गर्न सक्दिनँ। पुरा गर्न नसक्ने कुरालाई म त्यति ऊ पनि गर्दिनँ। यो परिवर्तन गर्नको निमित्त केही समय चाहिन्छ। म तत्काल मैले गर्ने मेरो इच्छा त के छ भने मेरो नगरपालिकामा मलाई मतदान दिने क्षेत्रहरूमा सबभन्दा पहिले त्यहाँको गरिबीको सूचनाहरू सङ्कलन गरेर तत्काल उनीहरूको समस्या के हो, ज्वलन्त समस्या, त्यो समस्या समाधान गर्नेतिर मेरो ध्यान जानेछ। र त्यसपछि दैनिक कार्यहरू नगरपालिकाले गर्ने कार्यहरूमा जहाँ जहाँ त्रुटिहरू भइरहेको छ त्यसलाई सुधार्ने मेरो इच्छा छ र अरू कुराहरू नियमित रूपमा गर्ने काम छँदैछ। म भ्रष्ट गर्दिनँ, त्यो त म भनिहाल्छु, किनभने मेरो त्यो एजेन्डामा त्यो छँदै छैन भ्रष्ट गर्ने। म जनताहरूको सेवा गर्न चाहन्छु, जनतासँग भेटघाट गर्न चाहन्छु। उनीहरूले जुनसुकै बेलामा भेट्न चाहे पनि म अहिलेको जस्तो पहरा राखेर भेट्न नदिने यस्तो किसिमको म काम गर्दिनँ। समस्या लिएर आएको सम्पूर्ण सदस्यहरूलाई अथवा जनतालाई म भेटघाट गरेर उहाँहरूको समस्याहरू सुनेर मैले सकेको उहाँहरूको सेवा गर्ने मेरो इच्छा छ।
हजुर, दाइको इच्छा पुरा होस्। दाइले जुन समाजसेवा गर्छु भन्ने इच्छा लिएकै कारणले गर्दाखेरि आज यो राजनीतिक क्षेत्रमा आफ्नो प्रवेश उहाँले चाहिँ नि गर्नुभएको छ। नत्र योभन्दा अगाडि यत्रो वर्षसम्म राजनीतिक क्षेत्रमा प्रवेश नगरिकन एक सञ्चारकर्मीको भूमिका निर्वाह गरेर जनसेवा गरिरहनु भएको हुनुहुन्छ वासुदेव अमात्यज्यू। 38 सालदेखि सञ्चार क्षेत्रबाट जनताको सेवा गरिरहनुभएका व्यक्तित्वलाई राजनीतिमा प्रवेश गर्न जरुरी थिएन, तर यहाँको बेथिति, बेसंस्कार र बेचलन भएका नेतृत्व लेभलले चाहिँ सञ्चालन गरेको सरकार सञ्चालनलाई नै अब हामीले चाहिँ खबरदारी गर्नुपर्छ। उम्मेदवारी दिएरै भए पनि यिनीहरूलाई चाहिँ हामीले चाहिँ पहरेदारी गर्नुपर्छ र हामीले प्रश्न खडा नगरे कसले प्रश्न खडा गर्छ? राजनीति गर्न सहज छैन। राजनीतिक धेरै गहन विषय हो। राजनीतिकलाई सजिलो ढङ्गबाट चाहिँ खेल खेलेको आधारमा चाहिँ एउटा चाहिँ हास्य व्यङ्ग्य प्रस्तुत गरेको जस्तो कार्यक्रम गरेको जस्तो धारमा ल्याएर चाहिँ नि अहिले राजनीतिकको चाहिँ नि अखडा गर्ने व्यक्तित्वहरूले राजनीतिकलाई सहज शैलीबाट प्रस्तुत गरेको ढङ्गले गर्दा यस पटक धेरै सञ्चारकर्मीहरूले देशभरिमा आफ्नो उम्मेदवारी दिएर राजनीतिक नेतृत्वहरूलाई खबरदारी गरेको अवस्था रहेको छ। त्यसैले पनि गर्दा हामी कार्यक्रमको अन्त्यमा जनमत पार्टीले जनतालाई, जनहितकै लागि, जनताकै लागि उभिएको यो पार्टी हो र यो पार्टीद्वारा धेरै सुसूचित नेतृत्व गर्ने इच्छा भएका व्यक्तित्वहरूलाई यो पार्टीले समेट्नेछ, सम्हाल्नेछ,